नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका विभिन्न गतिविधि र परीक्षालाई मर्यादित व्यवस्थित बनाउनका लागि परीक्षा बोर्डले गरिरहेका विभिन्न कार्यहरू समावेश गर्ने गर्दछौँ। खास गरी परीक्षा बोर्डले पछिल्लो समय प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षणमा एकरूपता ल्याउनका लागि विभिन्न खालका कार्यक्रमहरू गर्दै आइरहेको छ। यो विषयसँग सम्बन्धित सामग्रीहरू पनि हामी विगतका श्रृङ्खलाहरूमा तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, आजबाट कक्षा 12 को परीक्षा सुरु भएको छ। कक्षा 12 को परीक्षा समग्रमा कसरी सञ्चालन भइरहेको छ र देशभरको परीक्षा सञ्चालनका लागि बोर्डले के कस्तो तयारी गर्यो र त्यो तयारी अनुसार भोलिका दिनमा परीक्षाहरूलाई व्यवस्थित बनाउनका लागि के कस्तो उपलब्धि हासिल हुन्छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आजको लागि कुराकानीका क्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजबाट परीक्षा सुरु भएको छ कक्षा 12 को, समग्रमा अहिलेको स्थिति के छ?
अहिलेसम्म प्राप्त सूचना अनुसार निर्बाध रूपमा परीक्षा सञ्चालन भइरहेको छ र देशभर 1525वटा परीक्षा केन्द्र देशभित्र र एउटा परीक्षा केन्द्र देशबाहिर जापानमा गरेर 1526वटा परीक्षा केन्द्रबाट परीक्षा सञ्चालन भइरहेको छ र यसमा 4,91,497 परीक्षार्थीहरू परीक्षामा सहभागी भइरहेको छ र यो परीक्षा सञ्चालनको क्रममा 18,300 सुरक्षाकर्मी र 34,171 अरू कर्मचारीहरू परिचालित भएको अवस्था छ।
जस्तो अब हामीले कक्षा 12 को परीक्षालाई मर्यादित व्यवस्थित या भनौँ बोर्डले लिने परीक्षालाई व्यवस्थित गर्नका लागि धेरै पहलहरू गरिरहेका छौँ। अहिलेको स्थितिमा परीक्षाको सुधारका लागि हामीले के के गरेका छौँ?
मूलत सार्वजनिक परीक्षा भन्दा बित्तिकै त्यो परीक्षा सञ्चालन गर्ने जुन प्रश्नपत्र साधन हो, प्रश्नपत्र समान कठिनाई स्तरका प्रश्नपत्र हुनुपर्छ, समान परीक्षा सञ्चालन वातावरण हुनुपर्छ अनि समान मूल्याङ्कन प्रक्रिया हुनुपर्छ र प्रमाणीकरण प्रक्रिया पनि समान हुनुपर्छ। साथसाथै विद्यार्थीको जुन उत्तर पुस्तिका परीक्षण सम्प्रेषणका कामहरूमा त्रुटिरहित र एकरूपता कायम गर्न बोर्डले प्रयासहरू गरेको छ। जस्तो प्रश्नपत्र निर्माण गर्ने काममा परीक्षाका प्रश्नपत्रहरू बनाउने काममा संलग्न हुने सेटहरू प्रश्नपत्र निर्माणकर्ताहरूलाई पाठ्यक्रमले निर्दिष्ट गरेको कठिनाई स्तर, जसलाई हामी ज्ञान, बोध, प्रयोग र उच्च दक्षता, जसलाई नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी भन्छौँ, र त्यो अनुसार कति कति प्रतिशतका छुट्याइएको छ त्यसमा, अनि त्यही अनुसारका प्रश्नपत्रहरू बने कि बनेनन्, त्यो कसरी बनाउने र अगाडिका वर्षहरूमा प्रयोग गरिएका प्रश्नपत्रहरूलाई मूल्याङ्कन गर्ने, त्यसलाई पाठ्यक्रमले निर्दिष्ट गरेको विशिष्टीकरण तालिका अनुसार बने बनेनन् त्यसको विश्लेषण गर्ने र त्यही अनुसार आगामी परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र निर्माण गर्ने कामहरू बोर्डले अगाडि बढाइरहेको छ। त्यही अनुरूप नै यो वर्ष सञ्चालित परीक्षाका प्रश्नपत्रहरू पनि निर्माण भएको छ र परीक्षा सञ्चालन भइसकेपछि अनि ती उत्तर पुस्तिकाहरू सङ्कलन गर्ने अनि परीक्षणमा कसैले त्यसलाई गलत अभ्यास नगरोस् भनेर कोडिङ गर्ने, जसले गर्दा परीक्षकले पनि यो कुन विद्यालयको उत्तर पुस्तिका भनेर थाहा नपाओस्। त्यसमा परीक्षा केन्द्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षणसम्ममा पनि विभिन्न कामहरू हुन्छ र त्यो उत्तर पुस्तिका परीक्षण गरिसकेपछि त्यसमा सबभन्दा धेरै नम्बर ल्याउने कपीहरू, विद्यार्थीले जुन धेरै नम्बर पाएका कपीहरू छन् ती कपीहरू, मध्यम स्तरीय अङ्क प्राप्त गरेका उत्तर पुस्तिकाहरू र बोर्डर लाइनमा अङ्क प्राप्त गरेका उत्तर पुस्तिकाहरू, एकदम न्यूनतम अङ्क प्राप्त गरेका उत्तर पुस्तिकाहरू, यी चार किसिमका उत्तर पुस्तिकाहरूलाई फेरि ती विज्ञ टिमले, जसलाई हामी सम्प्रेषण टोली भन्छौँ, सम्प्रेषण टिम भन्छौँ, तिनीहरूले जोडजमा ठिक छ कि छैन अनि त्यो परीक्षकलाई गरिएको जुन उत्तर कुञ्जीका मार्किङ स्किम विथ एन्सर के भन्छौँ, अनि कति लेख्यो भने कति नम्बर दिने र त्यो प्रश्नका सम्भाव्य उत्तरहरू के के हुनसक्छ र त्यो मातहत रहेर विद्यार्थीले कति लेखेको छ र कति नम्बर दिने, त्यो अनुसार भ्यालुएसनकर्ताले जुन परीक्षकले नम्बर दियो कि दिएन र त्यसलाई हेर्ने र त्यसलाई टोटल उत्तर पुस्तिकाको 20% उत्तर पुस्तिकाहरू हामी स्याम्पलको रूपमा अहिले भनिएका उत्तर पुस्तिकाहरू सहित अनि त्यो विज्ञ टिमबाट सम्प्रेषण गराउँछौँ। अनि त्यो डाटाहरूलाई कम्प्युटर इन्ट्री फरक फरक ठाउँमा कम्प्युटर इन्ट्री हुन्छ, त्यसलाई फेरि अलग अलग इन्ट्री गरेको ठाउँमा त्यसमा ट्याब 1 र ट्याब 2 का अङ्कहरू समान कहाँ छन्, फरक कहाँ आयो, फरक आयो भने फेरि मूल जुन विवरण छ त्यो अङ्क तालिका छ त्यसलाई हामी मार्क्सली भन्छौँ, त्यसबाट फेरि रुजु गराउने र जिरो एरर सबै ट्याब 1 र ट्याब 2बाट अलग अलग ठाउँमा इन्ट्री गरिएका विवरणहरूलाई दुवैतिरबाट समान भइसकेपछि अनि नतिजा सार्वजनिक गर्ने गर्छौँ। र त्यो नतिजा सार्वजनिक गरिसकेपछि जो विद्यार्थीको सर्टिफिकेसन, जसलाई हामी लेटर ग्रेड निर्देशिका अनुसार उनीहरूको सर्टिफिकेसन गर्ने कामहरू हुन्छ र त्यो सर्टिफिकेसन गरिसकेपछि त्यो नतिजामा चित्त बुझेन भने विद्यार्थीले पुनर्योगको लागि निवेदन दिन सक्छ। अनि पुनर्योगको लागि फेरि विषय विज्ञ बोलाएर हामी उत्तर पुस्तिका हेर्ने, जोडजम्मा गर्ने, अनि उत्तर पुस्तिका परीक्षणमा कुनै त्रुटि भएको छ कि जोडजम्मा त्रुटि भएको छ ती कुराहरू हेर्ने काम हुन्छ। र त्यसमा चित्त बुझाएन भने फेरि उत्तर पुस्तिका विद्यार्थीले अभिभावकसँग, बोर्डका विषय विज्ञसँग बसेर हेर्न सक्छ र त्यसमा बोर्डले तयार गरेको उत्तर कुञ्जिका अनि प्रश्न र त्यसको उत्तरमा उसले लेखेअनुसार, उसले प्रयास गरे अनुसारको नम्बर पाएन भन्ने विद्यार्थीले लाग्यो भने उसले पुनः च्यालेन्ज टेस्टको रूपमा पुनः परीक्षण गर्न सक्छ। पुनः परीक्षण गर्दा हामी 3जना विषय विज्ञबाट परीक्षण गराएर ती 3जनाले दिएको नम्बरलाई जोडेर एभरेज अङ्क निकालेर अनि सुरुको परीक्षकले दिएको अङ्कसँग तुलना गर्छौँ र 10% भन्दा कम भयो भने सुरुको अङ्कलाई यथास्थितिमा राख्छौँ, त्योभन्दा बढी भयो भने नयाँ अङ्क त्यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, त्यो विद्यार्थीले प्राप्त गर्छ। यसरी परीक्षामा शुद्धता कायम गर्न प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशन र तत्पश्चात पनि गरिएका सम्पूर्ण गतिविधिहरू पूर्ण पारदर्शी रूपमा विद्यार्थीले आफ्नै अभिभावकसँग बसेर हेर्न सक्ने व्यवस्था गरेका छौँ।
हामीले विगतमा पनि यो कार्यक्रममा थाहा पाएकै विषयहरू छ कि धेरै सुधार गरिरहेका छौँ, धेरै परिमार्जन गरिरहेका छौँ, थप व्यवस्थित पनि गरिरहेका छौँ। यस अर्थमा अब मैले यहाँनिर जान्न खोजेको परीक्षालाई थप व्यवस्थित गर्नका लागि केही परिवर्तन अथवा नयाँ व्यवस्थाहरू ल्याएका छौँ, के छ अहिले?
प्रश्नहरू समान कठिनाइका हुनुपर्छ भनेर ती विशिष्टीकरण तालिकाले निर्दिष्ट गरे अनुसार त्यो छ कि छैन त्यसलाई टेस्टेड गरेर कक्षा 8 को हकमा जुन पालिका लेभलबाट परीक्षा सञ्चालन हुन्छ, तर पनि त्यसको पनि नमुना प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डले बनाइदिने त्यो अभ्यास अगाडि बढाएको छ। यसमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँग पनि हामी 753वटा स्थानीय तहसँग एमओयु गरेर अगाडि बढेका छौँ। उहाँहरूको क्षमता अभिवृद्धि गरिदिने र यसरी परीक्षा सञ्चालन गर्दा यो गुणस्तरीय परीक्षा सञ्चालन हुन्छ र विद्यालय तहको शिक्षाको गुणस्तर पनि सुधार हुन्छ भनेर त्यो स्थानीय तहलाई पनि सपोर्ट गरेका छौँ। कक्षा 10 को परीक्षामा पनि 3वटा विषयमा गत वर्षको परीक्षा र अहिलेको परीक्षामा स्ट्यान्डर्डाइज टेस्ट जसलाई गुणस्तरीय परीक्षा विद्यार्थीबाट टेस्टेड भएका तथ्याङ्कशास्त्रीय प्यारामिटरले जस्टिफाई गरेका आइटमहरूबाट निर्माण गरिएका प्रश्नपत्रहरूबाट परीक्षा सञ्चालन गरिएको छ भने कक्षा 12 को हकमा पनि त्यही अनुसारले नै हामी टिचरलाई तालिम दिने, कसरी प्रश्नहरू निर्माण गर्ने, कसरी परिमार्जन गर्ने, अनि त्यो र परीक्षण कसरी गर्ने, सम्परीक्षण कसरी गर्ने, त्यो परीक्षण सम्परीक्षणमा संलग्न हुने जनशक्तिलाई पनि पहिले अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। जस्तो एउटा विषय मानौँ अङ्ग्रेजी विषयको छ, 300 जना परीक्षाको आवश्यक छ भने एउटै विद्यार्थीको कपी 300वटा फोटोकपी गरेर 300 जनालाई परीक्षण गर्दा न्यूनतम दिनले कति दिनुहुन्छ, अधिकतम दिनले कति दिनुहुन्छ, तर प्रश्नपत्र त्यही हो, प्रश्न त्यही हो, उत्तर त्यही हो, तर व्यक्तिको जुन विविधता हुन्छ व्यक्तिपछि फरक हुन्छ र यो विविधता दुईवटा कुरामा भर पर्ने रहेछ। एउटा व्यक्ति र अर्को व्यक्तिमा फरक पर्छ, अर्को समयले पनि फरक पार्ने रहेछ। एउटै उत्तर पुस्तिका एउटै मान्छेबाट एउटै परीक्षकबाट फरक फरक समयमा परीक्षण गर्दा फरक फरक नम्बर प्राप्त भएको हुन्छ। त्यसले गर्दा त्यसलाई एकरूपता कायम कसरी गर्न सकिन्छ, त्यसले गर्दा विद्यार्थीका उत्तर पुस्तिकाहरूमा परीक्षणमा एकरूपता कायम गर्नुपर्ने जुन सार्वजनिक परीक्षाको मर्म छ, प्रावधान छ, त्यसलाई पालना गर्ने पाटोमा राष्ट्रिय परीक्षा बोर्ड अगाडि बढेको छ।
जस्तो अहिले सुन्नमा आएको छ कि परीक्षा बोर्डले स्वचालित केन्द्र निर्धारण गर्यो भन्ने कुराहरू आइरहेको छ। खासै हामीले गर्न खोजेको के हो, यो नयाँ हो अथवा हामीले यसलाई कुन कुन ठाउँमा परीक्षणको रूपमा गरेका छौँ, यो बारेमा पनि थोरै।
यसलाई हाम्रो परीक्षा केन्द्र निर्धारण गर्ने जिम्मेवारी हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुरक्षा निकायका प्रमुखहरू सदस्य र शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख सदस्य सचिव भएको जिल्ला परीक्षा समन्वय समिति हुन्छ। त्यो समितिले परीक्षा केन्द्र निर्धारण गरेको हुन्छ। विगतका वर्षहरूमा सञ्चालित परीक्षामा देखिएका कमी कमजोरीहरू र परीक्षाको मर्यादा विपरीत काम गर्ने परीक्षा केन्द्र बाहेक त्यस्तालाई कारबाहीको रूपमा हटाइएको हुन्छ। त्योदेखि बाहेक परीक्षा निर्धारण गरेर आएको र त्यही अनुसार राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई अन्तिम अनुमोदन गर्ने काम हुन्छ। जुन प्रश्न यहाँले उठाउनुभयो स्वचालित परीक्षा केन्द्रको कुराहरू, यसमा हामीले धेरै जिल्लाबाट परीक्षा केन्द्रहरू निर्धारण भएर आइसकेको अवस्था र अहिले यो वर्ष काठमाडौँ जिल्लामा रहेका विद्यालयहरू र परीक्षा केन्द्रहरूलाई त्यो विद्यालयको GIS अवस्था कहाँ छ अनि त्यो लोकेसन अनुसार समान दूरीमा पर्ने गरी सिस्टमले ऱ्यान्डमाइजेसन गरेर सिस्टमले नै अनि परीक्षा केन्द्रहरूको विवरण र जिल्ला के अरे विद्यालयहरूको विवरणलाई छुट्याएर त्यो विद्यालयमा कति क्षमता छ त्यति विद्यार्थीहरू पर्ने गरी फेरि एउटै परीक्षा केन्द्रमा एउटै विद्यालयका सबै विद्यार्थी नपर्ने गरी, मानव कुनै परीक्षा केन्द्रमा एउटा विद्यालयको 100, अर्को विद्यालयको अर्को 100, अर्को विद्यालयको अर्को 100, मानव 400 परीक्षा केन्द्रको क्यापासिटी छ भने 4वटा विद्यालय, 3वटा विद्यालय अथवा त्योभन्दा पनि बढी गरेर एउटै विद्यालयका विद्यार्थी पनि धेरै परीक्षा केन्द्रमा पर्ने गरी परीक्षा केन्द्र निर्धारण भएको अवस्था छ। यो एउटा पाइलटको रूपमा हामी हेर्छौँ। अब यसको नतिजा फिडब्याक हामी कस्तो पाउँछौँ त्यसले आगामी दिन र अरू जिल्लामा पनि यसलाई अनुसरण गर्ने कुराहरूमा यसले दिशानिर्देश गर्नेछ। र अर्को के छ भन्नुहोला भने परीक्षा सञ्चालन भइसकेपछि उत्तर पुस्तिका परीक्षण सम्प्रेषण लगायतका कामहरूमा पनि विभिन्न किसिमका जुन गुनासाहरू आउने अवस्था थियो त्यसलाई मान्छेले चाहेर पनि बदमासी गर्ने बाटोलाई निराकरण गर्न, त्यसलाई न्यून गर्न प्रयास गरिएको छ।
जस्तो हामीले झ्याप्पो हेर्दाखेरि यति विद्यार्थीले परीक्षा दिन्छन्, यति केन्द्र भए, यति सुरक्षाकर्मी खटिए भनेर मात्रै समाचारहरू आउने अथवा त्यसलाई मात्रै हाइलाइट गर्ने गरिन्छ। खास गरी त्यो परीक्षा लिने व्यवस्थासम्म पुग्नको लागि त त्यो खालको जनशक्ति होला, त्यो खालको तयारी होला, कतिको सहज छ परीक्षा बोर्डलाई यो विषयमा?
बोर्डले लामो समयदेखि परीक्षा सञ्चालन गर्दै आइरहेको र हरेक वर्ष त्यही काम एउटा रुटिन वर्क रूपमा गर्ने भएको हुनाले हामी त्यसमा अभ्यस्त भइसकेको अवस्था छ। तर परीक्षा सञ्चालन गर्ने भनिसकेपछि प्रश्नपत्र निर्माण गराउनु पर्यो, परीक्षण गरे त्यसको परिमार्जन गराउनु पर्यो, त्यसको अरू इन्ट्री गर्ने कुराहरू गर्नु पर्यो, त्यसको परीक्षा केन्द्र केन्द्रमा पठाउने प्रश्नपत्र पठाउने कुराहरू र परीक्षा सञ्चालनको लागि परीक्षाको आवश्यक पर्ने जुन सामग्रीहरू हुन्छ, उत्तर पुस्तिका, थप उत्तर पुस्तिका, हरेक दिन परीक्षा सम्पन्न भइसकेपछि भर्ने परीक्षाको दैनिक प्रतिवेदन र कुन विद्यार्थी उपस्थित भयो, कुन विद्यार्थी उपस्थित भएन, विद्यार्थीलाई गराउने हाजिरी, साथसाथै त्यसको उत्तर पुस्तिकासँगै प्याकेटमा राखिने प्याकेट कन्टेन्ट र टोटल परीक्षा अवधिभर सबै परीक्षा सम्पन्न भइसकेपछि तयार गर्ने परीक्षाको समष्टिगत विवरण लगायतका विवरणहरू तयार गर्नुपर्ने हुन्छ भने अर्को त्यो परीक्षामा खटिने जतिवटा परीक्षा केन्द्र कायम गरिएको छ त्यो परीक्षा केन्द्रको जुन प्राचार्य हुनुहुन्छ उहाँलाई केन्द्राध्यक्ष नियुक्ति गरिएको हुन्छ अनि सहायक केन्द्राध्यक्षको व्यवस्था हुन्छ। त्यहाँ हरेक परीक्षा हलमा परीक्षा विद्यार्थीलाई उत्तर पुस्तिका बाँड्ने, उनीहरूको परीक्षा कसरी दिइरहेका छन् त्यो हेर्ने र अनि परीक्षा सकिसकेपछि उत्तर पुस्तिका सङ्कलन गर्ने काममा संलग्न हुने परीक्षा निरीक्षकका कुराहरू छ, कर्मचारीका कुराहरू छ, यी यावत पक्षहरूमा यसरी जाने, यो गर्ने भनेर उहाँहरूलाई पनि तालिम दिने। त्यो हामी 77वटै जिल्लामा जिल्ला जिल्लामा नै गएर गर्छौँ र केही तालिमहरू, केही कुराहरू हामीले भर्चुअल माध्यमबाट यहाँ जुमको माध्यमबाट पनि केन्द्रबाट पनि थप केही गर्नु पऱ्यो भने ती कुराहरू पनि हामीले जानकारी दिन्छौँ र जसले गर्दा देशैभरिका परीक्षाहरू समान तरिकाले सञ्चालन होस्, सबै कुरामा एकरूपता कायम होस् र विद्यार्थीहरूले निर्धक्कसँग परीक्षा सञ्चालनमा सहभागी हुने एउटा अवसरको रूपमा लिने र उनीहरूले गरेको परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सकौँ, त्यो उद्देश्य अनुसार को तयारी गरिएको हुन्छ।
जस्तो यहाँ एउटा गुनासो के आउने गर्छ भन्दा रिटोटलिङ गर्नु पर्यो, चित्त बुझेन भने विद्यार्थीले त्यो प्रक्रियामा जाँदाखेरि अलिकति समय लाग्ने, अलिकति ढिलो हुने खालको गुनासोहरू आउने गर्छ। यसलाई पनि व्यवस्थित गर्दै हुनुहुन्छ, कुन कुन अवस्थामा छ यो?
यसलाई के छ भन्नुहोला भने जो नतिजा सार्वजनिक भइसकेपछि विद्यार्थीले चित्त बुझेन पाएको अङ्कमा अथवा पाएको ग्रेडमा भने नतिजा सार्वजनिक भएको 15 दिनभित्र उसले बोर्डको केन्द्रीय कार्यालय अथवा सम्बन्धित कार्यालय, हाम्रा 7वटा प्रदेश कार्यालय र 5वटा शाखा कार्यालयहरू छन्, ती कार्यालयहरूमा निवेदन दिन सक्छ र त्यो निवेदन आइसकेपछि हामी त्यसलाई सर्टिङ गर्छौँ। त्यो कसरी छुट्याउँछौँ भन्नुहोला भने जुन विद्यार्थीले एनजी प्राप्त गरेको छ अर्थात् त्यो कुनै पनि विषयमा तोकिएको ग्रेड प्राप्त गर्न सकेन, त्यस्ता विद्यार्थीहरूको तुरुन्तै हामीले मौका परीक्षा सञ्चालन गर्छौँ यदि दुई विषयसम्म एनजी आएको छ भने। त्यसले गर्दा त्यो एनजी आएका कपीहरूलाई पहिले नै खोजेर अनि त्यसको मूल्याङ्कन गराइयो भने अनि त्यो नतिजा आइसकेपछि ती विद्यार्थीहरूले पुनः मौका परीक्षामा सहभागी हुन नपर्ने अवस्था हुन्छ। जसले सबै विषयमा ग्रेड प्राप्त गरेका छन् तिनीहरूको त प्रमाणीकरण गर्ने कुराहरूमा केही समय ढिला आउँदाखेरि पनि उनीहरूलाई खासै फरक पर्दैन। त्यसले गर्दा त्यसरी प्राथमिकता क्रममा एनजी आएका उत्तर पुस्तिकालाई पहिले सर्टिङ गर्ने, तिनीहरूको मौका परीक्षाभन्दा अगाडि नै नतिजा सार्वजनिक गर्ने, सकेसम्म अरूको पनि पहिले नै गर्ने, तर अरू विद्यार्थीहरूको त्यो मौका परीक्षाभन्दा पछाडि सार्वजनिक गर्दा पनि केही फरक नपर्ने भएको हुनाले त्यसलाई अरू कार्यव्यस्तताले नभएको अवस्थामा केही पछि गर्छौँ। तर एनजी आएकोलाई परीक्षा सञ्चालन हुनुभन्दा मौका परीक्षाको भन्दा अगाडि नै नतिजा दिने गरेका छौँ।
परीक्षा बोर्डले प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षणमा एकरूपता ल्याउने लगायत विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यो अनुसार देशभर प्रशिक्षण पनि प्रदान गरिएको छ। यसबाट अब फिडब्याक कस्तो छ अथवा नतिजा कस्तो आउने अपेक्षा गरेको छ र यसभन्दा अगाडिकोमा कस्तो नतिजा छ?
अब तुलनात्मक रूपमा हामीले हेऱ्यौँ भने जुन 79को नतिजा र 80को नतिजामा पनि केही फरक आएको छ। यसले सकारात्मक पोजिटिभ ट्रेन्ड देखिएको छ र प्रश्नपत्र निर्माण, परिमार्जन, मूल्याङ्कन हरेक काममा केन्द्रका विज्ञहरू मात्रै, काठमाडौँ उपत्यका भित्रका विज्ञहरू मात्रै संलग्न भए र त्यो काममा बाहिरका विषय विज्ञहरू संलग्न हुन पाएनन्, त्यो अवसरबाट वञ्चित भयो भन्ने जुन गुनासो छ त्यसलाई सम्बोधन गर्ने अभिप्राय अनुसार हामीले 77वटै जिल्लाबाट प्रतिनिधित्व हुने गरी क्षेत्रगत रूपमा पनि प्रश्नपत्र निर्माण गर्ने, परिमार्जन गर्ने र उत्तर पुस्तिका परीक्षण र सम्प्रेषण गर्ने सम्बन्धमा सम्बन्धित विषय शिक्षकहरूलाई प्रशिक्षक रूपमा तयार गरेका छौँ। त्यो अनुसारको तालिम सञ्चालन गरेका छौँ र अब देशका 15वटा 20वटा जति ठाउँमा हाम्रो उत्तर पुस्तिका परीक्षण केन्द्र हुन्छन् ती परीक्षण केन्द्रहरूमा एकैपटक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न सक्छौँ। त्यसको लागि क्षेत्र क्षेत्रमा, जिल्ला जिल्लामा हामीले प्रशिक्षक तयार गरिसकेका छौँ। उहाँले त्यो क्षेत्रका, त्यो जिल्लाका विषय शिक्षकहरूलाई प्रशिक्षण दिनुहुन्छ, अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुहुन्छ अनि उत्तर पुस्तिका परीक्षणमा एकरूपता गर्न सहज पुग्छ।
राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाहरूमा यो खालको सुधारहरू भइरहेको छ, तर त्यहाँ परीक्षा दिन आउने विद्यार्थीहरू तलैबाटै त्यो खालको स्थितिबाट आउनुपर्ने हुन्छ। यहाँनिर भन्न खोजेको स्थानीय तहले लिने परीक्षाहरूमा पनि यो खालको मोडालिटी अथवा यो खालको प्रयासहरू गर्नुपर्ने देखिन्छ। त्यो भएको छ छैन, तपाईँहरूसँग समन्वय के छ त्यो चाहिँ?
यसमा विद्यालय तहको समस्त गुणस्तरीयता कायम गराउने कुराहरूमा नेपाल सरकारलाई सुझाव दिन सक्छ, शिक्षा मन्त्रालयलाई सुझाव दिने भनेर राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य अधिकारमा पनि तोकिएको छ। त्यही अनुसारले नै हामीले तल्लो तहमा नै गुणस्तरीयता कायम होस्, पठन पाठन होस् र त्यत्तिकै नपढिकन प्रमाणपत्र पाइन्छ, नपढिकन पास भइन्छ भन्ने जुन मनोविज्ञान छ त्यसमा सुधार गर्नको लागि जुन स्थानीय तहबाट सञ्चालन हुने कक्षा 8 को परीक्षा छ त्यसमा पनि त्यसलाई गुणस्तरीय परीक्षा सञ्चालन गर्ने काममा पनि स्थानीय गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिकासँग समन्वय गरेर 753वटै पालिका मातहतका सबै विषयगत शिक्षकहरूलाई पहिलो चरणमा हामीले 3वटा विषय अङ्ग्रेजी, गणित र विज्ञान छनौट गरेका छौँ। ती 3वटा विषयमा धेरै विद्यार्थीहरूले अलिक कमजोर सिकाइ स्तर भएको कारणले गर्दा ती विषयलाई पहिलो चरणमा र अरू विषय पनि क्रमशः थप गर्दै जाने अभिप्राय अनुसार त्यो लोकल लेभलमै एउटा पालिकाबाट एक एकजना विज्ञहरू तयार गर्ने र ती विज्ञहरूबाट त्यो पालिकाको शिक्षा शाखाले अनि आफ्नो पालिकाभित्रका अरू सबै विद्यालयका विषय शिक्षकहरूलाई प्रशिक्षण दिने भनेर हामी सम्झौता गरेर अगाडि बढेका छौँ। र यो वर्ष हामी 250वटा र अर्को वर्ष 250 र अर्को वर्ष बाँकीलाई गरेर 3 चरणमा त्यो सबैलाई दिने प्रयास गरेका छौँ। हुन त हामीले सुरुमा केन्द्रबाट प्रयास गरेका थियौँ, 77वटै जिल्लामा यो अभ्यास भौतिक उपस्थितिमै तालिम सञ्चालन गर्ने भनेर हामी प्रयास गऱ्यौँ। तर तत्कालीन जुन पेन्डामिकको कारणले गर्दा भर्चुअल माध्यमलाई अवलम्बन गर्न पुगियो र भर्चुअल माध्यमबाट तत्कालीन अवस्थामा 10,000 प्लस माध्यमिक विद्यालय थिए, त्यसका 3 विषयका गर्दा 30,000 विषय शिक्षकलाई तालिम दिने भनेर जुन छुट्याइएको थियो त्यसलाई भौतिक यो भर्चुअल माध्यमबाट तालिम सञ्चालन गर्न प्रयास गऱ्यौँ। तर थोरै अर्थात् 3300 मात्रै विषय शिक्षकले त्यसमा सहभागिता जनाउनु भयो। अनि हामीले यसलाई अझै थप प्रभावकारी होस्, कसरी बोर्डले परीक्षा सुधारका कामहरू गरिरहेको छ, परीक्षाको सुधारको विषयमा यसका सर्वसाधारण र यसका सरकारवालाहरूले समयमै जानकारी पाउन्, त्यो अभिप्राय अनुसार नेपाल टेलिभिजनसँग सहकार्यमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसबाट पनि पछिल्लो चरणमा धेरै सरकारवालाहरूले बोर्डका सूचनाहरू समयमै प्राप्त गरेको जानकारी प्राप्त भएको अवस्था छ। र स्थानीय तहलाई पनि उनीहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूले परीक्षा सञ्चालन गर्दा एकरूपता कायम गर्न सक्ने गरी हामी अगाडि बढेका छौँ। यसमा हामीले स्थानीय तहलाई हस्तक्षेप होइन, समन्वयकारी भूमिका मात्रै हामीले गरिदिएको, उहाँलाई क्षमता अभिवृद्धि गर्ने, हामीले सिकेको सिप हस्तान्तरण गर्न मात्रै चाहेको अवस्था हो। हामीले घर बनाउँदा जग बलियो भने, बलियो भयो भने घर बलियो हुन्छ जुन भनिन्छ, त्यस्तै विद्यार्थी पनि तलैबाट तल्लो तह बलियो हुँदै आयो भने माथिल्लो तह पनि बलियो हुन्छ र हामी त्यही अनुसार नै अगाडि बढेका छौँ, कक्षा 8 को हकमा पनि, कक्षा 10 को हकमा पनि र कक्षा 12 को हकमा पनि।
परीक्षा भनेको मूल्याङ्कन पद्धति हो, यसले चाहिँ जहाँ कहीँ गए पनि उसको योग्यता यो छ भनेर प्रमाणित गर्दछ। अब विश्वभरि हेर्दाखेरि नेपालको परीक्षा प्रणाली कुन स्तरमा छ, बोर्डले आफूलाई कसरी त्यसलाई मूल्याङ्कन गर्छ र बाहिर भएका नयाँ विषयहरूलाई कतिको अवलम्बन गर्न सकिरहेका छौँ हामीले?
परीक्षा विद्यार्थीमा भएको प्रतिभा त्यो प्रस्फुटन कसरी भएको छ र उसलाई पाठ्यक्रमले निर्दिष्ट गरिएको उद्देश्य पुरा गर्न सक्छ कि सक्दैन त्यसको मापन गर्ने एउटा साधन हो। र यसमा अन्तर्राष्ट्रिय रूपमा जुन ख्यातिप्राप्त बोर्डहरू छन् तिनीहरूले अवलम्बन गरेको परीक्षा र त्यहाँबाट उत्पादन भएको जनशक्ति र हाम्रो जनशक्ति, राष्ट्रिय परीक्षा बोर्डले उत्पादन गरेको जनशक्ति मा तुलना गर्दा बाहिर विभिन्न मुलुकमा गएका विद्यार्थीहरूले त्यहाँ देखाएको पर्फर्मेन्सलाई हामी हेर्दा कोही पनि अन्य बोर्डहरूको तुलनामा हामी कमजोर रहेको, पछाडि परेको अवस्था छैन। हाम्रा विद्यार्थीहरूले राम्रै गरेका छन्। त्यसले गर्दा परीक्षामा अहिलेको परीक्षा भनेको एउटा सीमित क्षेत्रभित्र होइन, यो ग्लोबलाइज हो। त्यसले गर्दा संसारका जुनसुकै ठाउँमा पनि यो लम्बी, यो होरिजेन्टल र भर्टिकल लिङ्क, अर्थात् होरिजेन्टल जो राष्ट्रिय परीक्षा बोर्ड र यसले जस्तै सञ्चालन गर्ने यही तहका अन्य बोर्डले, विदेशी बोर्डले सञ्चालन गरेका परीक्षासँग हामी कहाँ छौँ। अर्को त्यो विद्यार्थी फर्दर स्टडी उच्च शिक्षामा जाँदाखेरि उसले सिक्नुपर्ने कुराहरू के हो त्यो सिकेको छ कि छैन, ती दुईटै कुराहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो के छ त अवस्था भनेर हामीले विश्वका विभिन्न बोर्डहरूको अध्ययन अवलोकन पनि गरेका छौँ। त्यहाँबाट प्राप्त सुझाव अनुसार, त्यहाँबाट प्राप्त भएका फिडब्याक अनुसार अनुभवहरूलाई पनि हामीले यहाँ अवलम्बन गर्ने, प्रयोग गर्ने प्रयास गरेका छौँ। त्यसले गर्दा नेपालको जुन परीक्षा छ र यसले गरेका प्रमाणीकरणमा विश्वसनीयता र वैध छ भन्ने कुराहरू देखिन्छ।
बोर्डले यो परीक्षालाई व्यवस्थित गरेर सञ्चालन गर्दै गर्दाखेरि भोग्नु परेका त्यस्ता चुनौतीहरू छन्?
एउटा त मान्छेको मनभित्र कोही पस्न सक्ने रहेनछ र गलत मनसाएर राखेर परीक्षा सञ्चालनका क्रममा अहिले पछिल्लो चरणमा जुन आइटीको प्रयोग हामी गरेका छौँ, हुन त यो पेन्डामिकको समयमाबाट सुरुवात गरेका हौँ, त्यो सकारात्मक रूपमा लियो भने यसले राम्रो परिणाम दिने र त्यसलाई गलत अभ्यास गरियो भने यसले दुर्घटना पनि निम्त्याउन सक्ने हुनाले त्यसमा केही कमी कमजोरीहरू केही कुनै कतै ठाउँबाट त्यस्तो समस्या आएको अवस्थामा त्यसले धेरै ठाउँमा असर पर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा ती परीक्षाहरूलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने कार्यमा खटिने सबै जनशक्तिहरूले राम्रो तरिकाले आफ्नो काम, कर्तव्य र अधिकार मनन गरेर काम गरिदिनु भयो भने पक्कै पनि ती चुनौतीहरूको हामी सामना गर्न सक्छौँ।
प्राविधिक रूपमा प्रविधिले देखाएको चुनौती केही देखिएको छ बोर्डलाई?
र अर्को परीक्षणमा जुन विविधता छ त्यो विविधतालाई एकरूपता कायम गर्ने प्रयास गरेका छौँ। त्यति गर्दा गर्दै पनि त्यसमा पनि केही कमी कमजोरीहरू रहेको छ र तर त्यसको पनि निराकरणका प्रयासहरू भइरहेका छन्।
यो परीक्षालाई थप व्यवस्थित गर्नका लागि बोर्डले अगाडि सारेका योजनाहरू के के छन्?
मूलत हामी परीक्षामै केन्द्रित भएको हुनाले परीक्षाका प्रश्नपत्र निर्माण गर्ने कुराहरूमा, संलग्न जनशक्तिलाई तालिम दिने कुराहरूमा, त्यसलाई विशिष्टीकरण तालिकाले तोकिएका अब कग्निटिभ लेभल संज्ञानात्मक स्तर अनुसारका प्रश्नपत्र बने कि बनेनन् त्यसको एनालाइसिस विश्लेषण गर्ने कुराहरूमा, अनि परीक्षा सञ्चालनको वातावरणमा त्यसमा संलग्न जनशक्तिहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम र परीक्षाका जुन उत्तर पुस्तिका मूल्याङ्कनमा पनि एकरूपता गर्ने कुराहरूमा त्यसका जुन सम्भाव्य उत्तर र कति विद्यार्थीले लेख्यो भने कति नम्बर दिने एउटा निश्चित guidelines, answer key with marking scheme त्यो तयार गर्ने, त्यसमा संलग्न मूल्याङ्कन विज्ञहरूलाई अभिमुखीकरण गर्ने र उत्तर पुस्तिका परीक्षण गराउने काममा, त्यसका सम्प्रेषण गराउने काममा हामी अगाडि बढिरहेका छौँ र त्यसमा क्रमशः सुधार पनि भइरहेको छ र 10,000 भन्दा बढी विद्यार्थी भएका 30वटा विषयका सबै कुराहरू विगतका प्रश्नपत्र, त्यहाँ प्रयोग गरिएका उत्तर कुञ्जिका अनि विशिष्टीकरण तालिका तीसँग ट्याली गर्दा त्यो अनुसार छ कि छैन, करिकुलमको जुन विस्तृतीकरणका कुराहरू अनि मोडल प्रश्नपत्रका कुराहरू यी यावत पक्षमा त्यसमा संलग्न जनशक्तिहरूलाई तालिम दिने र त्यसमा शुद्धता कायम गर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
अन्त्यमा बोर्डको तर्फबाट यहाँको सन्देश के रहन्छ?
राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको समन्वयमा सहकार्यमा सञ्चालित यो परीक्षा सवाल कार्यक्रम हेर्नुभएका परीक्षासँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरू, परीक्षा केन्द्रका केन्द्राध्यक्षज्यूहरू, सहायक केन्द्राध्यक्षज्यूहरू, निरीक्षकज्यूहरू, अन्य कर्मचारी साथीहरू र जिल्ला परीक्षा समन्वय समिति, प्रदेश शिक्षा विकास निर्देशनालय, शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्डका शाखा कार्यालय, प्रदेश र सम्बन्धित अभिभावक सबैमा परीक्षालाई मर्यादित र व्यवस्थित गर्ने काममा सहयोग पुर्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आफ्ना सन्ततिहरूलाई, आफ्ना बालबच्चाहरूलाई एउटा अवसरको रूपमा यो परीक्षा समयलाई लिएर परीक्षामा सहभागी गराइदिनु हुनु र अन्य कुनै पनि किसिमका परीक्षाको मर्यादा विपरीतका गतिविधिहरू त्यसमा अप्ठ्यारो पर्ने अवस्था सिर्जना नगरिदिनु हुन राजनीतिक पार्टी र यो सञ्चार मिडियालाई पनि, सबै पत्रकार मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सुधारको विषयमा गरेका विविध पक्षको बारेमा यसका सरकारवालाहरू समक्ष सूचना सम्प्रेषण गर्ने कार्यमा सहयोग पुर्याइदिनु भएकोमा यो मिडियाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्याल। हामीले उहाँसँग आजबाट सुरु भएको कक्षा 12 को परीक्षा सञ्चालनको विषय र राष्ट्रिय परीक्षा बोर्डले समग्रमा परीक्षाको सुधारका लागि गरिरहेका प्रयाससँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम परीक्षा सवालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।